यो देशलाई सम्हाल्नका लागि राजालाई संविधानमा ठाउँ दिनुपर्छ। हामी जाँदैछौँ। यावत कुराहरू छन्, देश रहन नसक्ने अवस्थाहरू देखिएको छ। कारण यो देशले एउटा अभिभावक खोजेको छ, त्यो अभिभावक भनेको राजा हुन सक्छ। त्यो मलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन। यो देशले राजा खोजेको छ, त्यसकारण त्यो खोजाइलाई यो संविधानभित्र समाहित गर्ने व्यवस्थापन तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसबाट एउटा नयाँ इतिहास बन्न सक्छ, देश सुरक्षित हुन सक्छ। यो सबै दलले बेलामा सोच्नुपर्ने कुरा हो, सबै दलले। किनभने दलले अर्को दललाई मान्दैन, अर्कोले अर्कोलाई बदमास भन्छ, अर्कोले अर्कोलाई बदमास भन्छ, अनि यो बदमास बदमास भनिरहने, एउटाले अर्कोलाई भ्रष्ट देख्ने, भ्रष्टाचार सबैले गरिरहने, तिनी भ्रष्टहरूलाई सबै नेपाली जनताले जानेर नजानेर चुनेर पठाइरहनु पर्ने त्यस्तो स्थिति आयो भने देश कहाँ जान्छ? तथापि त्यो हुन सक्ने भयो भने तपाईहरूले सङ्घीयता घटाउनुहोस्, यो हट्नै पर्ने अवस्था छ। यहाँ जातीय धर्मान्तरणका कुराहरू छन्, धेरै कुराहरू, अनि यो महाभियोग लगाउने, भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरूलाई आउनुपर्ने कुराहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो त बनाउनुहोस् नै, तर त्यो बनाउनसम्म सक्ने, त्यसलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिने गरेर अर्कै संविधान पुनर्लेखन गर्दा के हुन्छ? मैले यो प्रश्न उठाएको थिएँ, यो कुराहरू त्यहाँ उठेन। त्यसकारण हामीले भन्नुपर्ने मूलभूत कुराहरू त्यहाँ छुटेको, समाचार सम्प्रेषणमा छुटेको पाइसकेपछि मैले यहाँहरूलाई निम्त्याएको हुँ मिटको लागि। त्यो कुरा, मेरो कुरा के हो भने सबै कुराहरू यो संविधान, यसै संविधानलाई नै संशोधन गरेर मात्रै राज्यले सुशासन दिने कुरा गर्दछ भने यो संविधान मरेतुल्य संविधान हो। जुन सरकारले तपाईहरूलाई चुनाव गराएर अर्को सरकार, दुई तिहाईको सरकार बनाएको छ, त्यो सुरुदेखिकै सरकारै अवैध हो। यही संविधान मिचेर बनेको सरकार हो, म भन्दैछु। त्यसकारण त्यो अवैधतालाई किन निरन्तरता दिने? यो संविधान नभएकै मानौँ न त, जनमतको आधारमा तपाईहरूले अन्तरिम विधान बनाउनुहोस् न, अझै पनि बनाउनुहोस्, अन्तरिम विधान बनाउनुहोस् र अहिले हामीले भनेका कुराहरू सबैलाई समायोजन गर्नुहोस्, भित्र राख्नुहोस् र त्यसपछि रामराज्य दिने हेतुमा धडाधड काम गर्नुहोस् न, वैधानिकता त्यहाँ रहन्छ। यो संविधानै छ भनेर तपाईहरूले यसैलाई संशोधन गरेर फेरि वैधानिकताको सिर्जना गर्न यदि चाहनुहुन्छ भने तपाईहरूलाई चुनाव गराएर ल्याउने अन्तरिम विधान के अरे अन्तरिम सरकार नै अवैध हो। अन्तरिम सरकारलाई लिड गर्ने मान्छे नै भ्रष्ट हो, उसको विरुद्ध नै मुद्दा छ त्यहाँ भनेर मैले त्यति बेलै अन्तरिम सरकार नबन्दै त्यही दिनमा बोलेको भिडियोहरू सम्प्रेषित छन्। त्यसकारण यो संविधानलाई, जसलाई मैले भ्रष्टाचारको पुलिन्दा भन्छु, 10 वर्षपछि जन्मेको छ, यसमा अरबौँ पैसा खर्च गरिएको छ, यसलाई मान्नु हुँदैन। यसलाई नै संशोधन गरेर तपाईहरूले सुशासन दिने कल्पना गर्नुभएको छ भने यो गधा धोएर गाई बनाउने कुरा हो, यो सम्भव छैन। मैले यही शब्द प्रयोग गरेको थिएँ। त्यसकारण विकल्प के हो त? विकल्पको रूपमा कुनै पनि राजनीतिक दलहरू चोखो नभएको अवस्थामा, भ्रष्टाचारको आरोप नलागेको दल कोही छँदै छैन। अहिलेको ठुलो दललाई पनि भ्रष्टाचार छ, मुद्दा विचाराधीन छ, त्यसैमा कत्रो ठुलो बार्गेनिङ कसले कसलाई के गर्ने हो, त्यो मुद्दामा नै भोलि प्रधान न्यायाधीश हुने नहुने कुरा होला, त्यो मुद्दामा नै फेरि भोलि प्रधान न्यायाधीश हुन वा नहुने हुने अवसर पाइएन भने फेरि त्यो मुद्दामा पनि कसैलाई के कस्तो किसिमको आदेश फैसला गर्ने होला, त्यो हेर्न बाँकी छ। दौडधुप जे जस्तो भइराखेको छ नि जताततै अशोभनीय ढङ्गले, सबै हामीलाई थाहा छ कसको मिटिङ कहाँ भएको छ, को मान्छे कहाँ गएर कसलाई भेटिराखेको छ, त्यो समाचार हामीसित छ। त्यसकारण यो सबै खेल यो संविधानबाट नै भइरहन्छ र यो संविधान संशोधन गरियो भने पनि हुने त्यही नै हो जो 36 सालसम्म भयो। र अहिले यही संविधान ठिक छ भनेर राय दिने साथीहरूले पनि भोलि 36 सालकै पुनरावृत्ति गर्ने एउटा सरकार बन्नुहोस् भन्ने मनसुबा हो। यसबाट केही पनि गर्न सक्नुहुन्न। त्यसकारण अन्तरिम विधान ल्याउनुहोस्, अन्तरिम विधान ल्याउनुहोस्। अन्तरिम विधान ल्याउनका लागि तपाईहरूले अहिले सक्ने जनादेश तपाईहरूसित छ, किन गर्न सक्नुहुन्न? र अन्तरिम विधान ल्याउँदाखेरि तपाईहरूले के गर्नुहोस् भने सबै राजनीतिक दलहरू विखरित भएका छन्, सबैले मुख छोप्ने अवस्थामा पुगेका छन्, लुकेर हिँडिराखेका छन्। दुई तिहाईको बहुमत ल्याउने तपाईँकै सरकार हो, अहिले त्यो सरकारलाई नै राय परामर्श दिन म आइराखेको छु। यो दुई तिहाई सरकार नै फेरि कसरी कहिलेसम्म जाने हो भन्ने कुरा अलिअलि त्यसका लक्षणहरू देखा परिराखेका छन्। त्यसकारण मैले अघि नै भनेको, त्यति अघि मैले भने नि, तपाईहरूले भोलि यो विधेयक संसदको प्रक्रियाबाट नै पेश हुँदाखेरि पनि नै लाई त्यो सबै मतलाई एकै ठाउँमा ल्याएर राख्न सक्नुहुन्छ त? त्यस्तो अवस्था आउला, मैले त त्यो देख्दिनँ। कारण अहिले जे गर्न सक्नुहुन्छ सरकारी तौरबाट वा दलगत हिसाबले तपाईँहरूकोमा समझदारी रहेकै बखत अन्तरिम विधानै ठेल्नुहोस् न, अन्तरिम विधान राख्नुहोस्। र सबै दलले अनुभूत गर्नुपर्ने कुरा के हो भने, हामीले भन्दैछौँ धेरै अगाडिदेखि, मैले भने म दलगत हिसाबले नै हिँडे हुर्केको मान्छे हुँ, डेमोक्रेट नै हुँ म मान्छे।
तर हामीले के पायौँ भने यो 36 वर्षसम्म सबै दलले पटक पटक सरकार चलाइसके पछाडि पनि कानुन बनाएर देश लुट्ने काम गरिराखेको छ, देश बेच्ने कोपर्ने काम गरिराखेको छ, सबै भ्रष्टाचारमा लिप्त छन् र कुनै पनि दलको केन्द्रीय स्तरसम्म भएका सदस्यहरू नैतिक धरातलमा उभिन सक्ने अवस्थामा छैनन्। मैले यो प्रश्न उठाएको थिएँ र यो प्रश्न किन उठाएको थिएँ भने यही दलीय गणतन्त्रको संरचनाबाट, गणतन्त्रको सिद्धान्तबाट यो संविधान बन्ने र भोलि पनि सरकार यसैमा मात्रै आधारित भएर बन्ने हो भनेदेखि फेरि गणतन्त्रको नाममा बहुदल आइसके पछाडि 36 सालसम्म देश जसरी सफर गर्यो, गुज्र्यो, यो दुर्दान्त दिनहरूबाट देश अगाडि बढ्यो, देशले यो दिनलाई दुर्दिनहरूलाई सामना गर्नु पर्यो, सबै नेताहरू भ्रष्ट भए र जनप्रतिनिधिको सरकारले बनाएको सरकार जसरी अपदस्थ गरिनु पर्यो, त्यो अवस्था नै फेरि कायम हुन्छ। तपाईहरूले कसैलाई कसैलाई नेता मानेर देश हाँकोस् भन्ने चाहना राख्न सक्नुहुन्छ? मैले सोधेँ उहाँहरूलाई, देव गुरुङजी पनि हुनुहुँदो रहेछ त्यो समूहमा। मैले सबै प्रश्नहरू उठाउँदै गएँ। यो कसैले कसैलाई पत्याउने अवस्था नै छैन, सबैले सबैको खुट्टा तान्ने अवस्था मात्रै छ र यथार्थ धरातलबाट हेर्दाखेरि नैतिकता कुनै पनि नेताहरूमा कुनै पनि दलमा भएको मैले पाइनँ, हाम्रो अभियानले पाएन। त्यसकारण यो संविधान बनाउँदाखेरि अबको अन्तरिम संविधान तपाईँहरूले बनाउन सक्नुहुन्छ वा सक्नुहुन्न, यही संविधान नै संशोधन गरेर तपाईँहरूले राज्य व्यवस्था सञ्चालन गर्न सक्ने अठोट लिनु भएको छ भने पनि कार्यकारी अधिकारमा बाँडफाँड गर्नुहोस्। यो बाँडफाँडको कुरो यहाँ राखेको छ, यो समाचार सम्प्रेषण मैले हेरेँ। कार्यकारी यो सुशासन राज्य व्यवस्था सञ्चालनमा यो बाँडफाँड गर्ने भन्ने कुराहरू त्यहाँ राखिएको रहेछ, तर बाँडफाँड कसको बिचमा त्यो मूल कुराहरू त्यहाँ छुट्याइएको देखियो। तर मैले वास्तवमा एउटा छुट्टै खबर दिनको लागि त्यो प्रधानमन्त्री कार्यालयले यो कुरा स्पष्ट रूपमा सुन्नुपर्छ भनेर एउटा पक्ष नेपालको झन्डै आधा जनसङ्ख्याको आवाज त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले मेरो सोचाइ हो है त्यो, तपाईँहरू त्यसलाई गलत पनि भन्न सक्नुहुन्छ, तर म यो दावाका साथ भन्छु, म त्यो खबर त्यहाँ पुर्याउनुपर्छ भनेर गएको थिएँ। त्यो खबर के थियो भने अब पनि संविधान बनाउँदाखेरि गणतन्त्रकै नाममा यस्तै संविधानलाई राखियो भने देश रहँदैन, देश नरहने क्रियाकलापहरू भइराखेको लोमान्थाङमा भएको हामीले सूचना मागेका छौँ। सूचना अलिकति स्निकी आएको छ, अरू मन्त्रालयबाट सूचना लिनुहोस् भन्ने आएको छ। म यही लेख्दैछु, तयार गर्दै थिएँ तपाईँहरू आउँदाखेरि। हामी छोड्दैनौँ, यो देशको सवाल हो। मैले भने म राजाहरूलाई मुद्दा हाल्दै भने मान्छे हिँड्या मान्छे हो। यहाँ कम्युनिस्टका नेताहरू हुनुहुन्थ्यो होला त्यहाँ, मैले देव गुरुङको नाम लिएँ, अरू विज्ञ साथीहरू सबै लेफ्ट ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो, एकजना राष्ट्रपतिको सल्लाहकारजी पनि हुनुहुन्थ्यो त्यहाँ, अनि बाहेक मान्छे म एक्लै थिएँ त्यहाँ। मैले छुट्टै समाचार छुट्टै राय दिन गएको हुनाले त्यो छुट्टै राय स्पष्ट रूपमा मुखरित भएको नदेखेपछि मैले तपाईँहरूलाई बोलाएको हो। र मेरो राय के थियो भने सङ्घीयताको यो विरोध गरेर सङ्घीयतालाई समावेश गरिनुहुन्न संविधानमा भन्ने मैले राय दिन गएको थिएँ, त्यो आएन। र अर्को, यो देशलाई सम्हाल्नका लागि राजालाई संविधानमा ठाउँ दिनुपर्छ र कार्यकारी अधिकार, देशको सीमा सुरक्षा, सार्वभौमिकता र अन्तर्राष्ट्रिय अभिसन्धिहरूका सन्दर्भमा राजालाई कार्यकारी अधिकार दिएर अरू कार्यकारी अधिकार प्रधानमन्त्रीले लिएर प्रत्यक्ष निर्वाचित हुन सक्छ वा के हुन सक्छ, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हकमा मैले त्यति प्रवेश गरिनँ, किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालको सन्दर्भमा वा राष्ट्रपति नेपालको सन्दर्भमा म व्यक्तिगत रूपमा है मैले ठिक ठान्दिनँ। मलाई सायद मेरो अभियानका साथीहरूले त्यसमा मैले राय लिइसकेको छैन, उहाँहरूले पनि सायद त्यही राय राख्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ कारणहरू छ धेरै, किनभने हामीले त्यत्रा त्यो सयौँ प्रतिनिधि सभाका सांसदहरूले चुनेको सरकारलाई हटाउन त त्यो तमासा नौबत प्रत्यक्ष निर्वाचनबाट कसैलाई पठाइँदाखेरि कस्तो मान्छे कसरी जाने हो, त्यसको परिणाम के आउँछ, त्यो वास्तवमा एकदमै भयावह हुन सक्छ देशको लागि।
त्यसकारण यी कुराहरू राखेको थिएँ। अनि राजाको विषयमा मलाई लागेको थियो त्यहाँ सबै धेरै लेफ्टिस्ट साथीहरू भएको हुनाले मलाई धेरै प्रत्याक्रमण हुन्छ जस्तो लागेको थियो। मलाई अचम्म लाग्यो, मैले राजालाई ठाउँ दिनुपर्छ भनेर भनिसकेपछि त्यहाँ राय दिने मान्छेहरूले त्यस विषयमा चुइक्क पनि गर्नु भएन, किन हो त्यो मैले बुझिनँ। तर मैले बुझेँ, मैले के बुझेँ भने सबैलाई त्यो डर छ, सबैलाई त्यो एउटा आकलन छ कि अब यो उदीयमान शक्ति हो, संविधानको तहत यो शक्ति आउन सक्छ, आउनु पर्ने अवस्था पनि छ। हामीले भन्न नमिलेर नभनेको हो, बोल्न नमिलेर नबोलेको हो भन्ने महसुस साथीहरूलाई भएको हो कि जस्तो लाग्यो। एक दुईजना साथीहरूले यो संविधान फाल्नुपर्छ, अर्को संविधान ल्याउनुपर्छ भनेर मैले भनेको जवाफमा यो कपाली तम्सुक हो र त्यसरी फाल्न मिल्ने पनि भन्नुभयो है। अनि के पनि भन्नुभएको छ भने यसमा 10-10 वर्ष लागेको छ, यो संविधान सभाबाट ल्याएको संविधान हो, यो कहाँ फाल्न म पनि थिएँ भन्ने दावा पनि त्यहाँ आयो। तर त्यहाँ अब छलफल गर्ने कुरो थिएन। तर हामीले अब समग्र रूपमा मैले यहाँ तपाईँहरूलाई भन्नुपर्दा म के भन्छु भने 10-10 वर्षसम्म यो संविधान बन्ने कारण के थियो, यो संविधानमा अरबौँको घोटाला किन भएको छ, अहिले बालेन सरकारले यो संविधान बनाउने टिममाथि छानबिन गर्यो भने यिनीहरू भ्रष्टाचारको दायरामा आउन सक्छन्। यो यसरी पनि यसको पहलु यता पनि लुकेको छ। यस्तो अवस्थाको संविधान हो यो। र यो संविधानले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ। वास्तवमा यो संविधानै अनुसार यो देशले निकास पाउन सक्ने अवस्था नभएको हुनाले अन्तरिम संविधान बनाउनुपर्छ भन्ने मेरो भनाइ थियो, त्यो आएन। र अब यो 10 वर्षको संविधान हो नि, मित्रहरूलाई थाहा होला नि, 10 वर्ष लाग्छ संविधान बनाउन। र मैले जिम्मा पाएँ भने मेरो टिमबाट बनाउने भने धेरैमा 1 महिना लाग्दैन, म 3 हप्ताभित्र सिद्ध्याउन सक्छु जस्तै संविधान बनाउने भयो। के का लागि लाग्छ 10 महिना? के का लागि हुन्छ अरबौँको खर्च? कुन कुन होटेलको कोठा बुक भएको छ यो संविधान बनाउँदाखेरि, हामीसित रेकर्ड छ। यस्तो अवस्थामा यो संविधान बनेको हो र यही अवस्थाको संविधानलाई जोगाउनुपर्छ भन्ने राय परामर्श अहिलेको यो 2/3 म्यान्डेट लिएर आएको सरकारले पनि लिएर यस्तै संविधान बनाउने हो भने यो सरकार पनि हिजोको 36 सालको सरकार जसरी गयो गुज्र्यो, देशमा भ्रष्टाचारको व्याप्तता भयो, त्यही अवस्थाबाट गुज्रिन सक्छ। त्यसकारण यो सरकार कमसेकम त्यस्तो हुनु हुँदैन भनेर तिमीले तिमीलाई चाहिने अन्तरिम सरकार बनाऊ, अन्तरिम विधान बनाऊ भनेका हौँ हामीले। योबाट सम्भव छैन। त्यसकारण यो संविधानमा देशको अभिभावकीय भूमिकामा राजालाई समेत केही कार्यकारी अधिकार दिएर यो संविधान बनाइनुपर्छ भनेर भनेको कुराहरू नआएको हुनाले हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट आम नेपाली नागरिकहरूलाई यो समाचार सम्प्रेषण जस्ताको तस्तै गर्नका लागि हामीले त्यहाँ गएर के भन्यौँ त्यो भन्नका लागि त्यसको वैधताको कुरा मैले गरिसकेँ। खालि राम्रो कुरालाई बाटो देखाइदिउँ न त तिमीले यो गर्न सक्छौ भनेर हामी भन्न मात्रै गएको हो। त्यहाँ त्यो कार्य छलफल भएकै कारणले संविधान बनिहाल्ने भन्ने पनि होइन। त्यहाँ एकता आउँछ कि आउँदैन, उहाँहरूले कति कुराहरूलाई समायोजन गरेर त्यसलाई लिपिबद्ध गर्न सक्नुहुन्छ वा सक्नुहुन्न त्यो हेर्न बाँकी छ, गर्न सक्नुहोला। अनि त्यसपछि विधेयकको रूपमा जाने होला। 274 बमोजिम त विधेयक रूपमा जाने छुट्टै प्रक्रिया छ, त्यो प्रक्रियाको पूर्वाभ्यास होला भन्ने मान्दछु। र पूर्वाभ्यासको सन्दर्भमा यो गर्नुपर्ने काम यो हो र यसरी गरिनुपर्छ। हामीले नै बाटो खनिदिएका छौँ। हामीले उठाएकै मुद्दाहरूबाट मात्रै यो सरकारले यो जसलाई हामीले मुद्दा उठाएका छौँ, यो श्वेतपोष अपराधीहरू राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, पटक पटक म भन्छु किनभने त्यो भनाइमा मैले लाखौँ गाली खाएको छु। तर लाखौँ गाली खाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, हामीले सत्यको धरातलमा बसेर प्रमाणको मूल्याङ्कनबाट बोलेका छौँ। यत्रो चुनाव गरायो भन्ने कुरामा ओहो आमा देवी भन्ने एउटा स्तुत्य गान पनि गाइएको छ, म मान्दछु उहाँहरूको समाजमा त्यो ठिकै पनि हो। तर जसले त्यो भन्नुभएको छ त्यो भन्ने मान्छे त्यहाँ प्रधानमन्त्री भएर गए पनि चुनाव उसले पनि गराउन सक्थ्यो। त्यो सिस्टमले गराउने कुरा हो, त्यो कुनै नौलो कुरो होइन, त्यो जसले पनि गर्छ। अहिलेसम्म त कोही पनि मान्छे के योग्य नै थिए त, विद्वानै थिए त देश चलाउनेहरू? कस्ता कस्ता मान्छेले अहिलेसम्म चलाए त? हो, त्यो क्रममा नै चलाइएको कुरा हो, त्यसलाई देवत्वकरण गर्नुपर्ने कुनै आवश्यकता थिएन। र यी सबै कुराहरू हामीले राख्यौँ। राखिसकेपछि सबै कुराहरू राख्नुपर्ने कुरा राखिएको थिएन। केही मूलभूत कुराहरू राखेकोमा पनि छुटेको हुनाले त्यो छुटेका कुराहरू यो नि किन यो सत्य र न्यायको अभियानले त यस्तो कुरा त सल्लाह त नदिनुपर्ने भन्ने मलाई धेरै फोन आयो, धेरै साथीहरू। त्यसकारण हामीले धेरै क्षेत्रलाई समायोजन गर्ने गरिकन भन्न पाउने कुराहरू भन्न पाएका थिएनौँ। मूलमूल कुराहरू पनि छुटेको हुनाले त्यो छुटेका कुराहरूका हकमा तपाईँहरूले यसलाई सम्प्रेषण गरिदिनुपर्छ भनेर मैले यो कुराहरू राखेको हुँ। र समग्रतामा हाम्रो भनाइ नै के थियो भने संविधानमा अब राजाले अभिभावकत्व लिन सक्नुपर्छ, कार्यकारी अधिकारहरू विभाजित रूपमा पनि राख्न सकिन्छ संविधानमा, सङ्घीयताले नेपाललाई भलो गर्दैन र त्यो सबै कुराहरूलाई समायोजन गर्न यो दुई तिहाई सरकारले अवसर छ, यसले अवसर पाएको छ, यसले नयाँ इतिहास बनाउन सक्छ। अन्तरिम विधान बनाएर सबै राज्य संयन्त्रलाई आमूल परिवर्तन गरेर लानुपर्छ भन्ने मेरो भनाइ थियो। त्यो सबै कुराहरू कतिपय कुराहरू भन्न भ्याइएको पनि थिएन, कतिपय कुराहरू भनिएको कुराहरू पनि त्यहाँ नपरेको हुनाले तपाईँहरू मार्फत सम्प्रेषण गर्नका लागि मैले बोलाएँ, तपाईँहरू आइदिनु भयो, त्यसका लागि धन्यवाद।
भयो प्रश्न आउँछ, पहिला हजुरले बोल्न दिए।
प्रश्न त आएन त। जुन विषयहरूमा हामीले हाम्रा धारणाहरू राख्यौँ, संविधानभित्र यो कुराहरू हुनुपर्छ र ल्याइनुपर्छ, संशोधन गरिनुपर्छ भनेर, त्यो कुराहरूलाई त्यति राम्रोसँग इन्कर्पोरेट गरेको वा त्यसलाई समावेश गरेको हामीले पाएनौँ। त्यसकारण हामीहरूको कुरा हामी अभियानबाट जाने भइसके पछाडि अभियानको कुरा संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा के रहेको छ भन्ने कुरा आम नेपालीहरूले थाहा पाउनुपर्ने कुरा हो। त्यसकारण हाम्रो धारणाहरू मुखरित राम्रोसित नभएको जस्तो मैले पाएँ अनलाइन न्युजहरूमा। त्यसकारण हामीले बोलेका केही आंशिक कुराहरू त्यहाँ पारिएको छ, तर ती कुराहरूमा त्यति स्पष्टता देखिएन। ती कुराहरू अलिकति गोलमटोल रूपमा यसरी यो विषयमा यस्तो कुराहरू आयो भन्ने कुराहरू भयो र त्यसलाई पूरक रूपमा त्यसमा व्याख्या गरिएको नपाएपछि हामीले के बोल्यौँ र के हुनुपर्छ भनेर के कुराहरू राख्यौँ त्यो कुराहरू तपाईँहरू मार्फत सम्प्रेषित गर्नको लागि मैले यहाँ बोलाएँ, तपाईँहरू आइदिनु भयो, त्यसका लागि पहिला त म धन्यवाद दिन चाहन्छु। हिजोको विशेष गरिकन यो हामीलाई बार एसोसिएसनबाट यो सूचना आएको थियो, मलाई एउटा समूहमा पारिएको रहेछ र बार एसोसिएसनबाट सूचना आइसके पछाडि पनि हामी करिब करिब नजाने मुडमा थियौँ, किनभने हामी त्यसमध्येमा पर्छौँ जसले सायद त्यसमध्येका मध्येमा पर्दैनौँ भन्नु पर्यो, किनभने यो सरकार भन्दा पूर्व सरकार जुन गठबन्धन सरकार थियो, गठबन्धन सरकारलाई जुन तरिकाले जेनजी आन्दोलनले अपदस्थ गर्यो, अपदस्थ गर्दाको अवस्थासम्मलाई हामीले ठिक ठानेका हौँ, देशका लागि त्यो परिवर्तन आवश्यक थियो भनेर मानेका थियौँ। र अपदस्थ सरकार, गठबन्धन सरकार अपदस्थ भइसके पछाडि जे जस्तो किसिमको राजनीतिक गतिविधिहरू विकसित भए, सेनाले अन्तरिम सरकारको लागि सूचना जारी गर्यो, अन्तरिम सरकारको छनौट भयो, गठन भयो, अन्तरिम सरकारले चुनाव गरायो अनि चुनाव गरिसकेपछि अहिलेको सरकार बन्यो। यो गतिविधिमा आउँदासम्म पनि हामी कानुनको विद्यार्थी पनि भएको नाताले यसमा संविधान र कानुनको वास्तवमा निर्मम उल्लङ्घन भयो यो राजनीतिक प्रक्रियामा भन्ने हाम्रो मान्यता छ। यो हाम्रो मान्यता मात्रै होइन कि यो मान्यतालाई पुष्ट्याइ गर्ने आधारहरू सर्वोच्च अदालतमा परेका कैयौँ मुद्दाहरूले पनि गरिराखेकै छ। त्यसकारण हाम्रो मान्यता के थियो भने वैधानिक धरातलमा हेर्दाखेरि यो संविधान संशोधनको अहिलेको जुन आह्वान भएको छ राय सङ्कलन गर्ने, त्यसमा कानुनकै बल छैन भने यसको अर्थ पो के रहला र भनेर नजाने हामीले विचार गरेका थियौँ। तथापि फेरि त्यहाँबाट अलि तारन्तार आइदिनु पर्यो भन्ने समाचारहरू, फोनहरू हामीले प्राप्त गरिसकेपछि साथीहरूसँग सल्लाह गरेर नै हामीले जाने निर्णय गऱ्यौँ र हाम्रो अडान जस्ताको तस्तै वैधानिकताको हिसाबमा भएका अडानहरू जस्ताको तस्तै राख्ने र पनि जुनसुकै तरिकाले भए पनि अब शासन त चलिराखेकै छ, देश चलिराखेकै छ, हामी पनि शासित भइराखेकै छौँ। त्यस अवस्थामा सरकार चलाएर बस्नेहरूले साँच्चै नै देशमा राम्रो काम गर्न चाहिराखेका छन् भने तिनीहरूलाई त्यो मामलामा त्यो हदसम्ममा हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता राखेर म गएको थिएँ। त्यसकारण त्यो कुरालाई जस्ताको तस्तै यहाँ राख्नको लागि यहाँहरूलाई बोलाएँ मैले, तपाईँहरू आइदिनु भयो। र विशेष गरिकन छलफल हुँदाखेरि मैले के कुरा गरेँ भन्ने सन्दर्भमा अब त्यहाँ एउटा कन्टेन्ट नै बनाइएको रहेछ धेरै लामो, अनि मैले त्यस विषयमा यो अलिकति यो विद्यार्थीहरूलाई पढाएको जस्तो पनि होला, संविधान संशोधन जस्तो गम्भीर कुराहरूमा पहिला त यो त्यसको टेक्स्टमा छिरेर यहाँनिर यो संशोधन गर्नुपर्छ, त्यो गरिनु हुन्छ वा हुँदैन भन्ने कुरामा जानुभन्दा पनि अगाडि 72 सालदेखि आएको यो जुन संविधान छ, यो संविधानप्रतिको आम नेपालीको धारणा के छ त्यसलाई जान्नुपर्दछ र त्यसअनुसारको विचार विमर्श गरिनुपर्छ भन्ने मेरो धारणा रहेको थियो। र यो संविधान सफल छ असफल छ, जनताहरूले यसलाई कसरी लिएका छन्, यसले देशको राजनीतिक परिवेशलाई कसरी सम्बोधन गरेको छ वा छैन, राष्ट्रियताको सुरक्षामा यो संविधान सबल रूपमा प्रयोग, प्रभावकारी रूपमा प्रयोग हुन सकेको छ वा छैन, यी सबै कुराहरूलाई हेरिनुपर्छ भनेर मैले यो कुरा राख्ने क्रममा मैले सुरुमै के राखेको थिएँ भने सङ्घीयताको विरुद्धमा मैले बोलेको थिएँ, सायद म मात्रै थिएँ त्यहाँ। नेपालमा सङ्घीयता यो संविधानले स्वीकार गरिसके पछाडि हो सरसर्ती हेर्दाखेरि समावेशिताका कुराहरू वा अरू धेरै यो प्रजातान्त्रिक एउटा नर्म्सका कुराहरूलाई जसरी यो संविधानले आत्मसात गरेको छ राम्रो देखिन्छ, तथापि सङ्घीयता लागू भइसके पछाडि देशले भोगेको आर्थिक समस्या अनि सङ्घीयताको नाममा देशमा विखण्डन हुन सक्ने समस्या, अस्ति भर्खरै तराईतिरको एकजना सीके राउतजीले तराई नै टुक्र्याउँछौँ भन्ने किसिमको आवाज पनि उठाउनु भएको थियो। यो वास्तवमा यस्तै यस्तै अलिकति उच्छृङ्खल कुराहरू जसले राष्ट्र र राष्ट्रियतालाई आघात गर्ने काम सम्भावनाहरू देखाउँछ, ती कुराहरूको सम्भावना यसले पनि देखाएको र यो नेपालको लागि एउटा बोझ भएको हुनाले र सङ्घीयताको नाममा हामी कतै अलिकति बढी गैर अनुशासित भएका हौँ कि भन्ने सम्मको कुराहरू देखिएको हुनाले आन्तरिक वा बाह्य धेरै कोणबाट यो सङ्घीयतालाई नेपालले धान्न सक्दैन, सङ्घीयता हटाइनुपर्ने कुराहरू संविधानमा राख्नुपर्छ भन्ने मैले एउटा कुरा राखेको थिएँ। र अर्को मैले के राखेको थिएँ भने यो संविधानले सङ्घीयता अन्तर्गत नै यो जातीय धर्मान्तरणका कुराहरू जसरी अगाडि बढाइएको छ, जातीय आयोगका कुराहरू जसरी संविधानले स्वीकार गरेको छ र गठन गर्ने काम कुराहरू गरेको छ, यसले पनि समाजमा एउटा विभेद सिर्जना गरेको छ, जातीय वर्गीय विभेद सिर्जना गरेको छ भनेर यो कुराहरू राखेको थिएँ मैले। र यसमा खास गरिकन यसलाई त्यति लामो व्याख्या गर्ने समय थिएन र त्यो राख्नुको कारण के थियो भने जातीय आयोगहरू गठन भएका छन् नि। अब अहिले मूल रूपमा मानवाधिकार आयोग, महिला आयोग अनि यो
दलित आयो।
दलित आयोग अनि यो वित्त सम्बन्धी आयोग छ एउटा, त्यो सबै आयोगहरू जसरी गठन भएको छ तीमध्ये जस्तै मानवाधिकार आयोगलाई संविधानको एउटा अनुन्याश्रित भागकै रूपमा लिनुपर्छ। मानवाधिकारलाई त संयुक्त राष्ट्र सङ्घले नै संयुक्त राष्ट्र सङ्घको बडापत्रको एउटा आधारशिला नै मान्दछ। त्यसरी नै अरू आयोगहरू जस्तै जातीय आयोगहरू छन् नि, थारू आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ, दलित आयोग भनेको छ, यसले समाजमा एक किसिमको विखण्डन पैदा गर्न सक्छ। त्यसकारण यस्ता आयोगहरू राखिनुहुन्न भन्ने कुराहरू पनि राख्नु पर्थ्यो। त्यो सबै कुराहरू मैले त्यहाँ राख्न भ्याइनँ। यी सबै कुराहरू थिए संशोधनमा पारिनुपर्ने र मैले त्यहाँ जे कुराहरू भने त्यो बाहेक पनि केही कुराहरू मैले अहिले यहाँ आफ्नो ढङ्गले, किनभने यी कुराहरू संविधानको रहनु वा नरहनुले के फरक पार्छ वा पार्दैन भन्ने कुरामा सबै नेपालीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले यो आयोगको सन्दर्भमा मैले भन्नुभन्दा अगाडि त्यहाँ भन्न खोजेको कुरा के थियो, मैले आफ्नो राय सत्य र न्यायको खोजी अभियानका तर्फबाट दिन खोजेको राय के थियो भने दलमा दलीय अनुशासन र आदर्शहरू कायम रहेनन्। गणतन्त्र आइसकेपछि गणतन्त्रकै मूल मन्त्रको रूपमा यो संविधान यो प्रचलनमा आइसके पछाडि दलीय अनुशासन र आदर्शहरू कायम नभइसकेर शासन बागडोर सम्हालेर बस्ने सरकारले, दलका मान्छेहरूले वास्तवमा यो संविधानभित्र संविधानलाई भ्रष्टाचारको आधारशिलाको रूपमा प्रयोग गरे जस्तो गरे। अर्थात् संविधानमा त्यस्ता प्रावधानहरू छन् जसले यो एकदमै व्याप्त रूपमा देखिएको भ्रष्टाचार जो छ नि त्यसलाई कानुनको दायरामा ल्याउन नसकिने जस्तो त्यस्तो किसिमको अप्ठ्यारो प्रावधानहरू यहाँ राखिएका छन्। ती प्रावधानहरूलाई हेरिनुपर्छ भनेर मैले धारा यो 101 लाई व्याख्या गरेको थिएँ। धारा 101 नै एउटा उदाहरणको रूपमा मैले यसलाई लगेको थिएँ। धारा 101 लाई यो सरी है, यो धारा 101 होइन, 101 को 8 छ, हो 101, हो 101 नै हो, जसमा यो महाभियोगको प्रस्ताव गरिएको छ। धारा 101 को उपधारा 8 जस अन्तर्गत प्राय संवैधानिक निकायका प्रमुख र निकायका आयुक्तहरूलाई कारवाही गरिने व्यवस्थाहरू छ। त्यस अन्तर्गत हामीले कैयौँ मुद्दाहरू उठाएर अख्तियारमा लाँदाखेरि पनि महाभियोग जस्तो कारवाहीहरू उठाउन सकिएको अवस्था रहेन। त्यहाँ कोरम पुग्ने नपुग्ने धेरै प्राविधिक कुराहरू छन् जसले गर्दाखेरि प्रमाण पुर्याएर मुद्दा नै लाँदाखेरि पनि त्यो धाराको प्रयोग हुन नसक्ने अवस्था, त्यो हात्तीको देखाउने दाँत जस्तो गरेर त्यो धारालाई राखियो। र त्यहाँ मैले अलिकति त्यसलाई व्याख्या के पनि गरेको थिएँ भने धारा 101 को 8 अनुसार यो ललिता निवासकै जग्गाहरू सार्वजनिक सरकारी जग्गालाई जसरी व्यक्तिको हो भनेर भूमाफियाहरूकै पक्षमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश भइसकेका मान्छेहरूले न्यायाधीश भएका बखत कल्याण श्रेष्ठ एवं सुशीला कार्कीहरूले नै जसरी भूमाफियाहरूको पक्षमा सरकारी बालुवाटारको ललिता निवासको जग्गा है त्यो दर्ता गरेर लग्यो। त्यस विषयमा हामीले भ्रष्टाचारको मुद्दाहरू दायर गरिसके पछाडि पनि त्यो मुद्दाको उठान भने भएन। तर हामीले त्यो मुद्दाको दायरी किन के आधारमा गर्न सकेका थियौँ भने त्यही धारा अन्तर्गत त्यही संवैधानिक सुरक्षा कवचभित्र बसेका पदाधिकारीहरू जस्तै अख्तियारकै प्रमुख दीप बस्नेतहरू, राजनारायण पाठकहरू, आयुक्तहरूलाई मुद्दा चलाइएको थियो। जबकि त्यो धारा 101 को 8 ले के व्यवस्था गर्छ भने महाअभियोग लाएर मात्रै त्यस्ता मान्छेहरूलाई कारवाही गर्न पाइने, मुद्दा उठाउन पाउने भन्ने व्यवस्था छ के। अनि महाअभियोग त आउन नै नसक्ने सांसदहरू के गर्छन् तपाईँलाई थाहा छँदैछ। महाअभियोग के हो त्यो बुझ्दै नबुझ्ने सांसदहरू छन् हो। कानुन बनाउन जाने ठाउँमा कानुन के हो कानुन थाहा नपाउने सांसदहरू हामी पठाउँछौँ। समस्या यो छ। अनि संविधान त्यो तरिकाले बनेको हुनाले यसको निष्पक्ष प्रयोग पनि हुन सक्नु पर्यो, त्यो गर्ने गरिकन र यो महाअभियोग सजिलोसित ल्याउने वा यो व्यवस्था बाहेक अरू पनि व्यवस्थाले कारवाही गर्न सकिने कुराहरूलाई पनि समाहित गरिनुपर्छ भनेर हामीले त्यो कुराहरू राखेका थियौँ। र यसलाई यो संविधानले भ्रष्टाचारीहरूलाई संरक्षण प्रदान गरेको छ भन्ने उदाहरणको रूपमा धारा 101 को 8 लाई मैले त्यहाँ राखेको थिएँ। अरू धेरै कुराहरू छन्, त्यहाँ जान भ्याइएको अवस्था पनि थिएन, अहिले पनि म भ्याउँदिनँ होला। त्यसकारण मैले के भनेको थिएँ त्यहाँ भनेदेखि यी सबै कुराहरूले विकृति विसङ्गतियुक्त भयो यो संविधान। यो संविधानले साँच्चै नै राम्रो काम गर्न सकेको छैन। यो संशोधन मात्रै होइन कि तपाईँहरूले यत्रो झन्डै दुई तिहाईको सरकारले सुशासन दिने हो नेपालमा भने सुशासन दिनका लागि यो संविधान संशोधन गरेर हुँदैन।
मेरो भनाइ मुख्य रूपमा यो थियो। यो भनाइलाई समाचारहरूमा मुखरित गरिएको मैले पाइनँ। हाम्रो मूल भाषा यो थियो, जेनजी आन्दोलन पछाडि यो संविधान मरेको भन्ने घोषणा गर्ने हामी अभियानका साथीहरू हौँ। यो संविधान अहिले पनि मरेकै छ। तपाईँ हामी यसै अनुसार चलेको पनि देखाइएको छ, यसै अनुसार अदालत पनि चलिराखेको देखाइएको छ, यसै अनुसार जान नहुने मान्छे गएर अन्तरिम सरकारको प्रधानमन्त्री पनि कोही बने, मन्त्रीमण्डल बने, होइन? अनि त्यो अवैधताको निरन्तरतामा चुनाव पनि भयो। चुनाव हुनै हुँदैन, यो आवश्यकता पनि होइन, जेनजीको आवाज पनि होइन, देशले खोजेको कुरा पनि होइन, हामी भन्दै रह्यौँ, म अझै पनि भन्छु। तर चुनाव भयो र झन्डै 2/3 जनमत लिएर रासोपा सरकारमा आयो। सरकार रासोपाको छ। त्यसकारण जे कुरा होइन भनिएको छ त्यो होइन भन्दा भन्दै पनि जबरजस्त जनमतले के दियो, एउटा सरकार बनायो। तर हामी कानुनको विद्यार्थी भएको नाताले कानुनको कडीहरू खोज्दै जाँदाखेरि त्यो वैध अवैध के हो भन्नै पर्ने हुन्छ नि। यो वास्तवमा वैधता दिन मिल्ने अवस्था यो सरकारलाई पनि छैन छन त। यो कुराको पुष्ट्याइ सुशीला कार्कीलाई प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाइसकेपछि परेका मुद्दाहरू, संसद विघटन गरेको विषयमा, भङ्ग गरिएको विषयमा परेका मुद्दाहरू, इभन अनिल कुमार सिन्हाको विषयमा परेका मुद्दाहरू अदालतमा विचाराधीन छन्। त्यो मुद्दाहरू विचाराधीन हुँदाहुँदै अझै अवैधतामाथि अर्को अवैधता थपेर चुनाव भएको हो। चुनाव भएको हुनाले त्यो चुनाव पनि गर्नुहुन्न भनेर त्यसो 2-4 दिन अगाडिसम्म त हामीले कार्यक्रम गरेर पनि हिँडेका हौँ। त्यो कुराहरू हामीले त्यहाँ राख्यौँ र राख्दा राख्दै पनि तपाईँहरूले राम्रो काम गर्न चाहनु भएको हो भने यो तरिका छ नि त। हामीले यसै संविधानै अन्तर्गत उठाएका मुद्दाहरू कैयौँ छन्, ती मुद्दाहरूमा मात्रै तपाईँहरूले कानुनी कारवाही अगाडि बढाउनुहुन्छ भने देशले सुशासन पाउन सक्ने अवस्था त हामीले बाटो खनेकै छौँ, जाँदा हुन्छ। यहाँ ठुला ठुला राष्ट्रपतिदेखि प्रधान न्यायाधीशहरू, अख्तियारका प्रमुखहरू, संसद सचिवालयका महासचिवहरू, सिआइबीका मुख्य मान्छेहरूलाई मुद्दा त परिराखेकै छ। यी सबै कुराहरू लानुपर्छ, यहाँ तपाईँहरूको ध्यानाकर्षण हुनुपर्छ भन्ने कुरा भन्नुपर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामी गयौँ। गइसके पछाडि मलाई के लागेको थियो भने अब यसको विकल्पमा राम्रै किसिमको छलफल हुन्छ होला, तर त्यहाँ अब एक किसिमको वान वे ट्राफिकै थियो। हाम्रो पालामा हामीले बोल्ने कुराहरू थियो, हामीले हाम्रा कुराहरू राख्यौँ। राखिसकेपछि मैले के मूल कुरामा पनि त्यहाँ जोड दिएको थिएँ भने अहिलेको अवस्थामा दुई तिहाईको सरकारै लिएर आउँदाखेरि पनि मलाई लाग्दैन कि, किनभने हामी राजनीतिक कुराहरू र कानुनी कुराहरू, नीतिगत कुराहरूलाई विश्लेषण गरेर हेर्छौँ र ज्योतिषी नभए पनि कहिलेकाहीँ यो यहाँ यस्तो हुँदैछ, यस्तो हुनसक्छ भन्ने कुराहरू हामी फोरकास्ट गर्छौँ कहिलेकाहीँ। त्यो अनुमानित कुराहरू हो। त्यो अनुमानित कुरा मैले यो हिजो राय दिने सन्दर्भमा त्यहाँ पनि राखेको थिएँ। हामीले दिएका रायहरू सङ्कलन गरेर त्यसको त छुट्टै एउटा प्रविधि छ, 274 धारामा त्यसको व्यवस्था गरिएको छ, संविधानले नै गरेको छ। त्यस अन्तर्गत विधेयक बनाउने हो, कस्तो विधेयक बन्ने हो त्यसलाई संसदमा प्रस्तुत गर्नुपर्छ, त्यसको के अरे निश्चित समयावधिभित्र त्यसलाई पारित गरिनुपर्छ, यावत कुराहरू छन्। अनि के वैधानिकता अवैधानिकता जेसुकै भए पनि हामीले छलफल गरेका कुराहरू तपाईँहरूसित पस्केर राख्दाखेरि त्यसलाई विधेयकको रूपमा लाँदाखेरि तपाईँहरूको दुई तिहाई मत यो एकदमै एकै ठाउँमा रहन्छ, यो इन्ट्याक्ट रहन्छ, तपाईँहरूले यसलाई पारित गराउन सक्नुहोला र मलाई त्यस्तो लाग्दैन भनेर मैले संयोजकजीप्रति इङ्गित गरेको थिएँ यो कुराहरू। त्यो मेरो अनुमान हो।